नमस्कार, आज मैले ठेकुवा रोटी बनाउन लागिरहेकी छु। यो विशेष गरेर छैठ पर्वमा यो ठेकुवा रोटी प्रसादको रूपमा यो बनाइन्छ। यो एकदमै टेस्टी हुन्छ र अरू बेलामा पनि हामीले यो बनाएर खान सकिन्छ। यसको लागि चाहिने सामग्रीहरू मैले यहाँ 2 कप गहुँको पिठो, 1 कप सुजी, त्यसै गरेर 3/4 कप चिनी, 2 टेबल स्पुन घिउ, ड्राई फ्रुट्समा 2 टेबल स्पुन ग्रेट गरेको कोकोनट, 1 टेबल स्पुन किसमिस सानसानो टुक्रा गरेर मैले लिएकी छु। त्यसै गरेर बदाम 1 टेबल स्पुन, यसलाई पनि मैले यहाँ सानसानो टुक्रा गरेर लिएकी छु। 1 टेबल स्पुन छोक्रा, यसलाई पनि सानसानो टुक्रा गरेर लिएकी छु। 1 टिस्पुन सुकमेलको धुलो, सनफ्लावर तेल, त्यसै गरेर 1 टेबल स्पुन सौँफ, आवश्यकता अनुसार पानी। अब यो बनाउन सुरु गर्छौँ। मैले यहाँ भाँडामा यो गहुँको पिठो राखेँ। यो ठेकुवा रोटी चाहिँ गहुँको पिठोमै नै बनाइन्छ। त्यसपछि यसमा सुजीलाई पनि मैले यसमा राखेँ। यसरी अब यो कोरेको नरिवललाई पनि मैले यसमा राखेँ। त्यसपछि सुकमेलको पाउडर पनि मैले यसमा राखेँ। अरू ड्राई फ्रुट्सलाई पनि मैले यसमा राखेँ। यो ड्राई फ्रुट्स राखे पनि हुन्छ, नराखे पनि हुन्छ। यसै गरेर सौँफलाई पनि राखेँ। अब यसलाई राम्रोसँग एकचोटि मिक्स गर्नुपर्छ। यसरी यो राम्रोसँग मिक्स भइसकेपछि अब यसमा चाहिँ घिउ राखेर पनि यसलाई राम्रोसँग यो मुछ्नुपर्छ। यो पिठो घिउ राखेर राम्रोसँग यो मिक्स गरिसकेँ। अब यसमा चाहिँ चिनी पिसेको मैले यहाँ लिएकी छु, यसमा राख्ने। यो हामीले सक्खर पनि राखेर हामीले बनाउन सकिन्छ ठेकुवा रोटी। यसरी यो मैले चिनी राखिसकेपछि यसलाई पनि राम्रोसँग यसलाई मिक्स गर्ने। अब यो मिक्स गरिसकेपछि अब यसमा थोरै थोरै पानी हालेर हामीले मुछ्नुपर्छ। मैले यहाँ थोरै थोरै पानी लिएर यसलाई मुछ्दैछु। यसमा दुध राखेर पनि हामीले यो मुछ्न सकिन्छ, तर मैले चाहिँ पानीले मुछेकी छु। यो चाहिँ डो साह्रो मुछ्नुपर्छ। यो हामीले रोटी पकाएको जस्तै डो बनाउनु हुँदैन। त्यस्तो बनायो भने चाहिँ ठेकुवा रोटी क्रिस्पी बन्दैन। क्रिस्पी बनाउनको लागि यो साह्रो मुछ्नुपर्छ। मैले यहाँ मुछ्दैछु। मैले यहाँ थोरै थोरै पानी हालेर यो डो मैले यहाँ बनाइसकेँ। हेर्नुहोस् त, यतिको हुनुपर्छ। यो रेडी भइसकेको छ। अब यो डोबाट मैले यहाँ सानो डो लिएर यसलाई प्रेस गर्दै यसलाई गोलो बनाउने। यसरी हामीले जुनसुकै सेपमा पनि बनाउन सकिन्छ। अब यो डोलाई चाहिँ मैले यहाँ बुट्टा दिन गइरहेकी छु। मैले यहाँ यो ग्रेटर लिएकी छु, यसबाट मैले यहाँ बुट्टा बनाउन लागेकी छु। यसलाई चाहिँ मैले यहाँ राखेँ र यसलाई प्रेस गर्ने। यसरी यो ठेकुवा रोटी बनाउने साँचो हुन्छ, त्यसबाट हामीले बनाउन सकिन्छ। नभएमा हाम्रो घरमै भएको सामानबाट यसरी हामीले बुट्टा बनाउन सकिन्छ। हेर्नुहोस् त, यसबाट यस्तो बुट्टा निस्क्यो। यसै गरेर मैले अर्को पनि अर्कै किसिमको बुट्टा मैले बनाउँछु। हेर्नुहोस् त, यो फोर्कले पनि यसलाई बुट्टा बनाउन सकिन्छ। आफ्नै घरमा भएको सामानबाट यसरी हामीले बुट्टा बनाउन सकिन्छ। यस्तै गरेर टुथपिकले पनि यसलाई बुट्टा दिन सकिन्छ। यसरी मैले बुट्टा बनाएँ। र प्लास्टिकको बास्केटबाट पनि यसरी हामीले यो ठेकुवाको बुट्टा बनाउन सकिन्छ। यसरी नै मैले सबै ठेकुवा बनाइसकेँ। अब यो ठेकुवालाई फ्राई गर्नलाई मैले यहाँ तेल बसालेँ। यो तेल तात्यो कि तातेन भनेर मैले यहाँ चेक गर्छु। हेर्नुहोस् त, यो तातिसकेको छ। अब ठेकुवालाई राख्ने। यो भाँडा अनुसार अब कति ठेकुवा अट्छ त्यही अनुसार ठेकुवा राख्नुपर्छ। यसरी मैले यो ठेकुवालाई राखेँ। यो ठेकुवालाई चाहिँ चलाउनु हुँदैन, तुरुन्तै तल हल्का ब्राउन भइसकेपछि यसलाई चाहिँ हामीले बिस्तारै मात्रै यसलाई पल्टाउनु पर्छ। यसरी हेर्नुहोस् त, यो ब्राउन भइसकेको छ तल। अब यसलाई मैले यहाँ बिस्तारै यो पल्टाउँदैछु। यसरी दुवैतर्फ हामीले ब्राउन भइसकेपछि यसलाई निकाल्नुपर्छ। हाम्रो यो आँच पनि मधुरो हुनुपर्छ। यसरी यसलाई बिस्तारै निकाल्ने। हाम्रो ठेकुवा राम्रोसँग यो पाकिसकेको छ। यो पाक्नलाई चाहिँ 15 मिनट जति लाग्छ। यसरी नै मैले अरू ठेकुवा पनि यसरी नै बनाउँछु। सबै ठेकुवा मैले यहाँ यसरी नै पकाइसकेँ। यसरी यो हाम्रो छठ पर्वमा यो नभई नहुने यो प्रसाद ठेकुवा हाम्रो यो बनेर रेडी भइसकेको छ।